नमस्कार हजुर, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम मजा छु म।
ए, अनि यसपालि भोट केमा हो त?
भोट यसपालि घन्टीमा हो।
घन्टीमा?
घन्टीमा हो।
ए, यहाँभन्दा पहिला केमा हाल्नु भएको थियो?
योभन्दा पहिला म यसमा पहिला एकताल 54मा काङ्ग्रेसमा थिएँ होइन। बसेँ त्यो एमाले के अरे माओवादी हेरी, एमाले म जिन्दगी हेरेको छैन मान्छे हो है। हेरेँ हेर्ने यिनीहरूको मनमा हेर्नु मन छैन मलाई। माओवादीहरू केही आँखा मारेन हेरियो। 19 जना विद्यार्थीको लोन खायो क्या त्यसले। यसलाई भराउनु हाम्रो ठेक्का हो र अब हाल्दैनौँ, हाल्दै हाल्दैनौँ।
यसपालि केमा?
घन्टीमा।
घन्टीमै हो?
संसार घन्टी, देशभरि घन्टी, दोलखा घन्टी, राप्सा घन्टी होइन, झापा 5 घन्टी, झापा 1 देखि 5 सम्म घन्टी, संसार घन्टी।
ए, संसार।
ल।
किन घन्टीमा भोट हाल्नु त यसपालि?
किन घन्टी? हामी परिवर्तन पाउनु नपाउनु हुन्छ?
हो, त्यो त किन
हामीले बा फाल्यौँ, आमा फाल्यौँ, यिनीहरूले फाल्नु पाएन। हामी परिवर्तन गर्छौँ, के फरक पर्छ? पर्छौँ।
तपाईँले केले घन्टीमा भोट हाल्न केले छोयो अहिले चाहिँ? पहिला चाहिँ अब एमाले काङ्ग्रेसमा हाल्नु भएको, अहिले चाहिँ
होइन, म काङ्ग्रेसमा थिइनँ, काङ्ग्रेसमा बाध्य थिएँ। म चाहिँ किन माओवादी सरकार जुन रगत बग्यो भनेको थिएँ होइन, म हेरेको सरदार नेपाली रगत बग्यो होइन रहेछ। बुवा कसरी पर्चनेको बारमा भट्टराईको होइन, यिनीहरूको माओवादी सेवाको रगत बगाएको छ, ती जे सरदार नेपाली रगत बगेकै होइन रहेछ। त्यस कारण हामी भोट हाल्दैनौँ। अब हामी कहाँ हाल्छौँ थाहा छ?
हस् बुवा, ल।
अब जब 22 जना 19 जना विद्यार्थी मऱ्यो नि, त्यो पछि हामीले अब त्यसलाई चाहिँ रगत खोरो गयो यिनले, त्यो हामी राष्ट्रिय घन्टी भोट हाल्छौँ। पाइन्छ पाएन?
हस् बुवा, ल पाइन्छ।
हाम्रो अधिकार हो कि होइन?
हो।
हो।